राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई राखिएको रूपन्देही कारागारमा मानव अधिकार आयोगको टोलीले अनुगमन गरेको छ। आयोगकी सदस्य लिली थापाको नेतृत्वमा गएको टोलीले आज गरेको अनुगमनमा रविलाई न्यूनतम सुविधा नदिएको पाइएको छ। अनुगमनबाट निस्किएपछि बाह्रखरीसँगको कुराकानीमा सदस्य थापाले रूपन्देहीको कारागारको 250 जनाको क्षमता रहेकोमा 700 कैदी राखिँदा कैदीहरूको मानव अधिकारको अवस्था दयनीय बनेको बताइन्। रवि लामिछानेलाई छुट्टै त राखिएको छ, तर एउटा झ्यालमा समेत कपडाले बारिएको छ। थापाले भनिन्, सम्पर्कको जोखिम भएकाले सुरक्षाका लागि त्यसो गरिएको भनिएको छ। हामीले तत्काल खोल्न भनेका छौँ। उनले ठुलो कोठामा त्यही बाथरुम, त्यही भित्र टोयलेट अट्याच रहेको र सुरक्षाको कारण भनेर बाहिर घुमफिर गर्न नदिएको पाइएको बताइन्। जेलमा रहेको व्यक्तिको सुरक्षा दिने काम जेल प्रशासन राज्यको हो, थापाले भनिन्। पछिल्लो समय उहाँलाई सुरक्षाको कारण भनेर घुमफिर गर्न दिइएको रहेनछ। आयोगकी सदस्य थापाले जेल सार्नका लागि लामिछानेले गरेको आग्रहलाई पनि राज्यले अस्वीकार गरेको बताइन्। अदालतले अनुमति दिइसकेपछि पनि जेल सरुवा रोक्नुले उनको मानवाधिकारको सम्मान नगरिएको थापाको भनाइ छ। उहाँले आफू राजनीतिक बन्दी भएकाले सीमा क्षेत्रको जेलमा सुरक्षा संवेदनशीलता हुन्छ भनेर जेल सार्नका लागि अनुमति माग्नु भएको रहेछ। अदालतबाट अनुमति भइसकेपछि पनि सरकारले रोकेको पाइयो, थापाले बाह्रघरीसित भनेकी छन्। उनले अगाडि भनिन्, दुईवटा फ्यानको भरमा कोठामा राखिनुले मानव अधिकार प्रत्याभूत गरेको मान्न सकिएन। जेलमा रहेका व्यक्तिको पनि मानव अधिकार त हुन्छ नि। उनले अन्य कैदीबन्दीसँग पनि भेटेर कुरा गरेको र अन्य कैदीबन्दीको अवस्था भयावह रहेको बताइन्। अन्य कैदीहरूको त अवस्था दयनीय छ, उनीहरूको मानव अधिकारको अवस्था दर्दनाक छ, उनले भनिन्। सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा जेलमा रहेका रविले आफूलाई राजनीतिक बन्दी दावी गर्दै आएका छन्।